ल साथीहरू, आज चाहिँ हामी यहाँ सिकुटी बनाउँदै, सिकुटी उहाँ भाइले उ गर्दैछ। म चाहिँ पुरा यहाँ आगो फुकेको धुवाँ आएर
मान्छेमा नि
ल आगो फुकेँ।
गाईहरू भन्नु।
गाईचहरू भन्नु नभन्छ, मेरो भाइ चाहिँ उहाँ धुवाँले पुक्को रुद्दै होला, त्यहाँ सिकुटी सुकाउँदैछ। अलिक पातलो गरेँ, धेरै बाकुलो भएन
आगोले सुकिहाल्छ, भर्खर त चलाउनु छ, साक्नु छ।
हो र।
आगोमा सिकुटी नलामे आगो
यहाँ छ सिकुटी चाहिँ अब सुकिसक्नु, यहाँ झुन्डाइसक्नु आँट्यो। धुवाँमा आगो बल्यो बल्यो। ओइ दाउरा ल्याऊ भनेको। साथीहरू ल म चाहिँ सिकुटी पल्दैछु, यहाँ सिकुटी सेकाउँदैछु। सिकुटीमा यहीँ आगो बाल्नु बसिरहेको छु। यस्तो धुर्मुस भएर यहाँ बङ्गुरको पनि आई बोइल गरेर राखेको।
अब यसलाई सेकाउने।
यसरी हाम्रो अर्ग्यानिक यहाँ कालो न कालो देखिराख्नु भएको होला, तर यस्तै छ। यी आगो बल्यो साथीहरू, मैले यहाँ चाहिँ सुँगुरको राखेँ, सिकुटी भइरहेको छ। हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि यो भिडियो चाहिँ मैले गाउँ गएको बेला नै खिचेको हो, गाउँकै भिडियो हो। अनि यो भिडियोमा चाहिँ मलाई केही कुरा भन्नु मन लाग्यो, त्यही भएर मैले यो चाहिँ सानो क्लिप भिडियो गरेर लाउनु मन पर्यो, त्यही भएर यहाँ सानो भिडियो बनाउँदैछु। अनि मैले चाहिँ मेरो गाउँको खेतबारीको बाटोहरूको घरहरूको भिडियो खिचेको थिएँ, अनि म त्यही भिडियो लाउन आँटेको। अनि यो भिडियो चाहिँ स्पेसल मेरो कोरिया बस्नुहुने माइला दाई अनि काल दाई र कान्छी बहिनीको लागि बनाएको। उहाँहरू चाहिँ गाउँ नगएको पनि धेरै वर्ष भयो नि त, माल दाई र काल दाई त नजानु भएको नि कति कति भने 16-17 वर्ष भइसक्यो होला। अनि कान्छी बहिनी नगएको 14-15 वर्ष भयो होला। अनि म चाहिँ यसपालि कति 18-19 वर्षमा गएर आएको। ल साथीहरू भिडियो हेरौँ है त अब। ल हामी चाहिँ अब माथि घरतिर लाग्यौँ। सृष्टि राई, सुप्रिया, चन्द्रिका राई, निनिसा राई, सबिना राई एन्ड सन्जिला राई।
खोइ म देखाउँछु तपाईँहरू है साथी, लहर लागेर हामी हिँड्दैछौँ।
यो चाहिँ हाम्रो टोली। ल यहाँ चाहिँ हाम्रो चाहिँ त्यो सेतो टिन लाएको हो, वरतिरको चाहिँ अर्को काकाहरूको।
चाबी हराउला। हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू।
हाम्रो गाउँ चाहिँ यस्तै छ। आहा दुधिलो कति राम्रो भएछ हौ। हरियो, आज यस्तै घाँस लिएको हो।
यो खानु मिल्छ नि यो माथिको।
खाएको मैले नि पहिला।
पहिले चाहिँ साथीहरू यहाँ थियो है बाटो, यो बाँसगाडीबाट उकालो जाने। अहिले चाहिँ हामी रोडै रोड जान्छौँ।
यहाँदेखि थियो, यहाँदेखि उकालै उकालो जाने थियो।
यहाँदेखि उकालो उकालो थियो पहिले, अब चाहिँ राउन्ड घुम्नुपर्छ।
अहिले त बाटो रहेनछ, रोड भएर यता भएर सबै यो सब हाम्रो बाँसघारीहरू यिनीहरू चाहिँ यताको पनि।
सुन्तला हेर्नु न हाम्रो पहिले यहाँ कति थियो है।
आम्मो घा त्यो तल्लो घुँडा त के हो, घारै भएछ त नि लौ।
अनि यहाँ नि रोड फेरि है, यहाँ तर कोदो चाहिँ रोप्नुहुन्छ, धारा खेत त्यहाँ हेर्नु न झन्।
आमामामा अरे सुन्तला नि भत्केर त आउनु आँटेछ।
यहीँ फल्छ अलिअलि सुन्तला।
ए बारी थियो त सबै छैन। हाम्रो तिम्माको घर यहाँ चाहिँ खेतहरू पहिला कति राम्रो राम्रो थियो है, अहिले त छैन रहेछ।
हुन्न। त्यहाँ हेर्नु त अहिले त उत्तिसले उत्तिस, तर ऊ पनि लाउनु भएको छ पर अलैँची। यहाँ तल चाहिँ ठुलो धारा थियो साथीहरू, अहिले चाहिँ तर छैन रहेछ, सानो सानो छ, ठुलो छैन नि त पहिले जस्तै।
ऊ त्यो यो अलैँचीनिर चाहिँ धारा थियो साथीहरू, यहीँदेखि पानी लगेको छ हाम्रो उहाँ घरमा चाहिँ। यो अलैँची चाहिँ सुबासको होइन।
हो हाम्रो है अङ्कलको।
अनि यहाँको खेत पनि सबै बाँझेछ त है।
ऊ सबै खेत बाँझेर
यहाँ कति राम्रो खेतहरू थियो, यो सबै हाम्रो यताको त यहाँ हो र।
बिजा ढुङ्गा पनि यस्तै छ बारी।
यता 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 सबै बाँझेछ। अनि
यहाँनि छैन नि।
यहाँ बारी थियो कति मजाको, यो रोडहरूले लगेर सबै टुक्रा टुक्रा पारिदिएछ।
म यो पक्र त।
ओइ ऊ तल चाहिँ के हो, माछा हो?
हो हरि अङ्कलको
पिप्लेमा खाइदिँदैन अरूले।
खाँदैन अरे हौ।
अझ माछा पालेको रहेछ तल काकाको छोरा भाइले, टिलिक्क टल्केर देखिरहेछ।
आफै झिक्न जान्छ।
पारी पारी हामी चाहिँ उतादेखि आउनुपर्छ साथीहरू, गाडीदेखि आउँदा चाहिँ
सिन्कौलीको पात पनि टिपेर लानु छ। फुपू सिन्कौलीको पात नलाने काठमाडौँ?
नलाने, म जिउ मात्रै लिएर जाने हो, निनिसाले काबु पार्छ।
हाम्रो बारी चाहिँ लु है साथीहरू यस्तै छ है, बारी पुरै भत्काउनु भएर रोड बनाउनु भएको छ, जे होस् सुविधा ल्याउनु भएको छ सुविधा चाहिँ।
खोइ आमामामामा, डिउ डिउमा चाहिँ सुन्तला राखेर
यता हुँदो चाहिँ हाम्रो अलैँची घारी छ हाम्रो खेतमा, माथिसम्म नै हो, तर माथितिर चाहिँ छैन, यता छ। अनि उत्तिस लाउनु भएको छ लक्करीको लागि, उत्तिस छाँट्नु पनि भएको रहेछ अलिअलि साथीहरू।
सुभाषको, हाम्रो सुभाषको के अरे अलैँची खेती निकै नै रहेछ त।
ऊ माथिसम्म, ऊ माथिसम्म, यहाँ माथिसम्म होला सुभाषको।
यहाँदेखि यता यता लगेर यति यति यता लगेर यहाँ माथिसम्म यति मात्रै हो, माथितिर छैन।
माथिसम्म छ, माथितिर छैन, लगाउनु भएको होला मरो, तर खेत चाहिँ माथिसम्म नै है साथीहरू, उत्तिस घारी छ, खेत चाहिँ माथिसम्म नै हो। अनि चाहिँ यति तल पनि लाउनु भएको छ हौ।
यता सबै तल वारापा माथि पनि लाउनु पनि माथितिर चाहिँ लगाइराखेको रहेछ, भर्खर बिरुवाहरू लाउँदै रहेछ।
वारापामा थोरै छैन आमामा, हराइगयो जाने गरी लाउनु भएको छ।
यो त कहाँ आइपुग्यो कहाँ आइपुग्यो भ्याउै नपाउने रहेछ त मैले त। आमामा बाटो त यहाँ त कसरी,
यो बहिनी फुपू यहाँ हाम्रो बारी थियो क्या नि, ठुलो, यहाँ माथिदेखि यहाँ तलसम्मको अङ्कलको हो यो,
यो कसले काटेको यो मणि कि सुभाषले हो यो? ए हेर रोटभरि रहेछ है त।
यो बेचेको हो नि त, यो लक्करी यो बेचिसक्नु भएको है साथीहरू।
कसलाई?
यो चाहिँ लान्छ उत्तिसको, यो झिक्रा झिक्री चाहिँ लाँदैन साथीहरू।
सुभाषले? यो काठ बेचेको हो?
यो काठ चाहिँ सबै बेचिसक्नु भएको हो।
कसले? आमा सुन्तलाको बिजोग यस्तो रहेछ अनि
यस्तो हालत छ, त्यही भएर हामीतिर खासै सुन्तला फल्दैन साथीहरू, लापरवाही हुन्छ है।
मैनाको न त। ल पहिला यो सुन्तलाहरू कति यो ठुलो गराएको होइन मोटे, कति फल्थ्यो यो।
ठुलो गराएको यो कति फल्दै फल्दै हो,
यो सानो बिरुवा थियो मसँग म जाँदाखेरि सबै डिले डिल पारेको रहेछ। आफ्नो घरमा ठुलो मान्छे नभएपछि रोट ल्याउनेहरूले यी साथीहरू
यस्तै हो साथीहरू। कति राउन्ड हानेको छ हेर्नु नि, यही भयो एक होइन आफ्नै जग्गामा।
बारीहरू पनि टुक्रा टुक्रा पारिदिँदो रहेछ सबै।
अनि घुम्ती त कति, एक घुम्ती त्यो उहाँ माथि, यहाँ अनि ऊ माथि 3-4वटा उन लगेछ।
अँ कोइरालो यहाँ फुलेको रहेछ त, कोइरालो
कति खानु हौ खोइ। ए फुलेछ त है त्यहाँ। पहिले कति उ गरिन्थ्यो गोगुन हेर्नु न, यो कति ठुलो थियो यो गोगुन हेर्नु त है।
अचार। ए यो कहाँनिरको गोगन हो?
यो ठुलो घरदेखि माथिको गोगुन हो के यो गोगुन, यो हेर्नु त।
ए अँ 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 यो त यस्तो पो भएछ त ऊ। ए यो खन्यो त बिचरा कस्तो भएछ भन।
बिस्तारै खाँदै गर्न, कति छिटो खाएको
यता माथितिर चाहिँ छैन सुन्तलाहरू।
छ नि, आउनु न। ऐसेले हेर्नु न यहाँ फुपू ल्याउनु नि।
निन्सालाई पनि देऊ त।
अन्त निनिसालाई पनि दिनुपर्छ है।
ल साथीहरू ऐसलो खाँदै पहिला हामी कति कानाले घोची घोची खान्थ्यौँ,
हिजो पनि खाएको नि दिपा हामीले त। पर
मासु भात खाएर ऐसलो खान आएको तिमीहरू।
धरै कम्बिनेसन
मै अमिलो हुन्छ होला छोरीलाई। खाने छोलो चाबी निन्साले हराउँछ नि, किन दिएको?
गुलियो पनि छ।
नानालाई देऊ गोजीमा बोक्नु ल यहाँ।
अरे
ल त्यहाँ टिप त।
ए है कस्तो मिठो।
ल ऐसलो यहाँ खाइसक्यौँ साथीहरू, हामी चाहिँ यता पनि साह्रै पर गएर खाँदै रहेछ यिनीहरू चाहिँ।
असुले असिलो पाउँछ है चारैतिर हाम्रोतिर चाहिँ।
ए
कोइरालो हेर्नु त फुपू, यहीँ यहीँ फुलेको
कोइरालो तलदेखि फुलेदेखि त हाम्रै पो रहेछ त।
हाम्रै हो यता यी सबै। गाउँघरको कहिले खाएको थिएन होला नि निसाले, खाने भयो
अब गर्मी भयो नि त घाम लागेर त। ठुल्ठुलो चाहिँ ऊ माथि माथि रहेछ, घोच्छ होला त।
निनी। ल
ऊ माथिमा टिप्छ है त। ओइ मैया यत्रो यत्रो भए पो खानु पनि मजा हुन्थ्यो।
अन्त नि है ठुल्ठुलो क्या।
खोइ कता देखाएँ। ल कान्छी
ओइ उता तान त दिपा, ऊ माथिको तान त कस्तो छ है। ओ my गड।
लुगा तानिन्छ तिर। खोइ छोड त म टिप्छु।
फेरि पहिले पहिले त ल न खा, मन पर्दैन।
ल यसो गर्दा चन्द्र यो धेरै नताने भाँचिन्छ
फेरि उसले चाहिँ अस्ति खाइसकेको र अहिले नखाने। यो चाहिँ सबै बेच्छ क्या फुपू हाम्रोतिर नि, यो सबै यो बेच्ने हो क्या, त्यही भएर त ढालेको, नत्र यो बिना काममा किन ढाल्नुहुन्छ, यो सबै लान्छ क्या।
हो र। त्यही त।
बिक्री हुन्छ। दिपा एकछिन बोक त यो।
अँ ए बारीहरू त पुरा घारी भएछ, तल्लो घुरान न माथिल्लो घुरान होइन अब त।
अनि हेर्नु त ऊ चिनिँदैन नि,
अँ
कहाँ छ ऐसेलु हो?
यता पनि रहेछ टिपेर खाँदैछ यिनीहरू चाहिँ।
म चाहिँ यति नै सकेँ। ए
ओइ जाला चाहिँ ऐ काली कहाँ गएको तल दिपा चन्द्रिलासम्म सोरेर झार्लास। ऊ अब गयो, त्यो गयो, नजा नजा भयो,
गयो त गयो अरे,
त्यो भाँच्यो भने
भाँचिँदैन हौ। आङ्कुशेले चाहिँ तान्नु पर्थ्यो कि। अनि लु हिँड्न जाऊँ होस्।
छैन। यो माथि माथि छ,
अँ हेर्नु त यत्रो रुख भइसकेछ है।
के हो यो?
यो ढाल्ने ढाल्ने
ए हामी यस्तो पङ पङ हान्थ्यौँ नि, यो फल्छ होइन?
अँ फल्छ त यसरी होइन, यो उमा यस्तो बनायो नि फुत्तै डाम्मै फुत्तै गयो।
अँ अँ
निनी
निनिसा, निनिसालाई माइक they they.
ए निनी
रमाइलो भयो निनिसा?
रमाइलो भयो, रमाइलो भयो।
अहिले चाहिँ हाँसिरहेछ बल्ल बल्ल छोरी, अस्ति आएदेखि तल बसेको अनि ज्याङ ज्याङ र झुङझुङ।
त्यो एकै ठाउँमा भएर पनि होला हौ।
आमामा
झिझो मान्छ नि कोही कोही बच्चाहरू।
ओ दिपा भिडियो बना न यस्तो टिप्दै गरेकोहरू। खाने नि ममु भन न निनी, तल बसेर अलिक ऊ भयो होला के।
देऊ देऊ।
त्यो किराहरू पनि टाँसेको रहेछ हौ हेरेर, त्यो तिमीहरू पनि हेरेर खाऊ टिपेर। म त्यहाँ यता अब सबिन आया घोच्यो यस्तो प्रकारले कराउ कराउ। आया मरे
मिठो छ, मिठो छ,
यहाँ रहेछ।
सबिनाले बुढुलाई टिपिदिएको हो।
खाने होला आफै खाऊ। लु आऊ।
यस्तोमा पहिला हामी हग्नु जान्थ्यौँ,
अँ है साँच्चै आची गर अनि मजाले पुछो होइन।
टोइलेट हुँदैन थियो नि त। ए रोड त्यहाँनिर सुभाषको यहाँसम्म रहेछ। खोइ धाराखेत त चिनिँदैन हो,
धाराखेत त अब यता उँभो, धाराखेत त अब यतै भन्छ यो एरिया।
यहाँ माथि हो हाम्रो माथिको धाराखेत।
माथिको माथि यही त हुँदै यिनीहरू यो सबै हेर्नु नि जङ्गलले केही छैन, जानुपर्छ।
ए अँ सुभाषले रे यता पनि अलैँची लायो भने नि। ऊ त पैँको रुख हो, यत्रो ठुलो भएको,
हो हेर्नु न त्यहाँ कत्रो थियो पहिले।
ठुलै थियो।
यहाँ कुवा पानी पलाउँछ नि त,
अँ त्यस कुनामा छ दुधिलोको फेदमा,
छैन
त्यहाँ पानी उहाँ।
दुधिलोको फेदमा हौ।
छैन है सबु।
ए गोबर पनि ढल्दैछ अब।
सबिना हामी आउँदा तिमीलाई कस्तो खुसी लागिरहेछ हो?
बुढीहरू।
हजुर। गुड,
ल साथीहरू
छिटो आउनु है छिटो।
हामी हो कुकु भनेको होला। अब दिपीले टिपो टिपो टिपो, आमामामा बबाल टिपो है टिपो।
टिपो गयो पनि गयो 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 गयो।
यता पातलो उलाएर आउनु पर्ने रहेछ, गर्मी पनि हुने रहेछ नि। यिनीहरू निस्क्यो।
जाम
त्यो के को रुख हो यत्रो ठुलो,
आउनुहोस् है आउनुहोस् है साथीहरू।
बोक्नु सक्छस् है?
हन
यताबाट आइज निस्किनु,
यताबाट आउनु निनी।
हिँड न यहाँ, यताबाट नानाले बोक्छ।
निनी साथी अब किचकिच गर्नु थाल्यो साथीहरू। छिटो आऊ,
ऊ उहाँ पनि रहेछ नि त, टिप्ने खाने। ल हिँड हिँड। अब हामी चाहिँ रोड चाहिँ यता रहेछ, यताबाट छिटो पुगिन्छ अरे, यतैबाट जान्छौँ है।
छिटो आउनु, आउनुहुन्छ। यो चाहिँ हाम्रो बारी है साथीहरू।
खनजोत गरेर मल बोकेर रेडी रहेछ मल के अरे मकै छर्नुलाई।
रेडी रहेछ।
सुन्तला कागती, यहाँको सुन्तला त ढालेछ त, देशी सुन्तला थियो नि।
देश सुन्तला ढाल्नु भएको रहेछ हौ।
कागती यहाँ चाहिँ यिनीहरू चाहिँ दुधिलो पयौँ घाँसहरू हुन्छ है बाख्रालाई, वस्तुलाई। टोइलेट बाथरुम यता बनाएछ मनीले।
भयो
यता त बारीहरू पुरा थियो पहिला, छैन रहेछ अहिले त, सब पानी आउँदो रहेछ। यो मनीले माछा पाल्दा पनि हुने रहेछ त खानुलाई, हो र? पहिला त हाम्रो टोइलेटै थिएन नि, यहाँ डिलमाथि जाने हो दिने हो।
दिने हो अनि पुस्ने हो।
अँ सिङ्काले पुछ्ने, बनमाराको टुप्पीले।
ल प्याज कस्तो राम्रो भएछ तल साथीहरूलाई देखाउनु त।
अँ प्याजलाई त उफ कुन्ता के भएको प्याज पनि सबै उधिँदिएछ।
पहिले
ए यो कागती त कत्रो ठुलो भएछ है, पहिला पनि सानो थियो, अहिले चाहिँ ठुलो।
यहाँनिर सागसब्जी कति हुन्थ्यो हेर्नु त। यो तपाईँ त आउनुहुन्न थियो खासै हामी आउँदा है, थोरै हुन्थ्यो यहाँ।
ए अँ अहिले नि रोप्छ होला नि त, कि रोप्दैन?
अहिले यतातिर रोप्नुहुन्छ।
हो र? यहाँ त पानी आइराख्दो रहेछ, हुन्छ नि त मजाले। ओइ चिप्लेर डर लाग्छ है, चिप्लेर डर लाग्छ नि। ए यता पहिला हामी बारीमा मकैहरू छ, मकै छर्थ्यौँ, भटमास छर्थ्यौँ।
हाम्रो बारी यस्तो छ।
पहिलादेखि यहाँ चाहिँ ऊ कोदो चाहिँ रोप्दैन थियो, मकै
मोमो झन् त्यहाँनिर म देखाउँदैछु बारीहरू।
छर्ने भटमास छर्थ्यौँ। अहिले त सबै घारी भएछ। आमामामा, त्यता त अब त बाघ पनि आउँदैन रहेछ।
हो,
ओ
हाम्रो गाउँमा जग्गा छ जग्गा छ भन्नुहुन्थ्यो होला दाजुभाइहरू।
अँ
दाजुभाइहरू यसरी कसरी यस्तोमा बस्नुहुन्छ है।
पहिला हामी ए यहाँ आहाल थियो है, अनि हामी यो आहालको डिलमा कहाँ उयो ए यहाँदेखि पो हग्थ्यौँ त।
उहाँ हेर्नु त ठुलो गराइ
हो, यो ढुङ्गादेखि हग्थ्यौँ यहाँ यस्तो बसेर साथीहरू, यो ढुङ्गामा बसेर यस्तो गरेर हग्थ्यौँ पुक्लुक्क गरेर।
हेर्नु त फुपू हाम्रो खेत तल ठुलो गरा
अँ मैन खेत त खतम भएछ नि। पहिला यहाँ आहाल थियो, अनि यो ढुङ्गा कत्रो लाग्थ्यो पहिला, अहिले त सानै देखिँदो रहेछ हौ।
पानी पनि कत्रो थियो यहाँ हेर्नु न अहिले।
आमाउन
यहाँ सिमे साग कति हुन्थ्यो यहाँ मुनि हेर्नु त।
आमामामा, धारा त यस्तो भएछ अहिले, खतम रहेछ नि।
यहाँ पर कोदो कति यो पल्लो गरामा कोदो कति हुन्थ्यो पहिले हेर्नु त। बिहार हुन्थ्यो जहिले।
ए ब्याड अँ ए पहिला हामी यहाँ हाम्रो धारा पहिला ठुलो धारा थियो यहाँ धर्र अँ हो धर्र।
पानी त ठुलै थियो, भुइँचालोले अहिले धस्यो।
अनि यहाँ हाम्रो खेत थियो यहाँदेखि उँधो तलसम्म। यहाँ चाहिँ हामी कहिले जेठमै धान रोप्थ्यौँ, अनि के अरे दसैँमा चाहिँ चिउराहरू खाने, त्यही धानहरू काटेर खाने गर्थ्यौँ। अहिले त यी सिस्नु घारी उत्तिस घारी भएछ।
यस्तो छ
ए त्यहाँ पर पनि बिहार थियो है, के जानु।
जानुहुने उता
यो फुल चाहिँ अहिलेसम्म रहेछ है पहिलाको, यो बोगनबिल्ला फुल चाहिँ के बगनबिल्ला फुलै छ त्यो।
हजुर। फुल त छ कत्रो थियो तर पहिले है, अहिले त सानो पहिले।
यो चाहिँ पहिलादेखिको थियो, अहिले काटेको रहेछ अहिले पनि। ओ यता त एक्लै आउनु त डर पो लाग्ने रहेछ त। हँ एक्लै आउनु त डर पो लाग्ने रहेछ त यता त।
डर्दैन, मलाई त डर लाग्छ।
थापाचिनी धान रोपेर सिउरा कुटेर खाएको मलाई पनि याद छ है।
अब हामी अहिले जस्तो खाने
ओइ
ल है साथीहरू, हाम्रो फुपू चाहिँ धाराको पानी खानुहुँदैछ कल कल कल।
धाराको पानी खाँदै साथीहरू, पहिला यहाँ हाम्रो धाराको
चिसो हुन्छ, मूलको पानी हो नि त।
यो ढुङ्गा चाहिँ पहिल्यैदेखि थियो है।
सानोमा यहाँ बाँसको धारा थियो, यहाँ चिप्लेर हामी कति लड्थ्यौँ।
हामीलाई चाहिँ पुरै बसेर हेर्नुहुँदैछ। अन्त नुहाइन्थ्यो है कति, मकर कि के भन्दै नुहाउन आइन्थ्यो क्या
मकर हौ खै अब चिप्लेरै जाला जस्तो रहेछ त हौ।
अहिले त।
कहाँदेखिहरूले पानी लगेछ उ त्यहाँ माथिदेखि?
निनिसा र दिपा चाहिँ यहाँ छ साथीहरू।
ल साथीहरू, मैले चाहिँ मेरो पहिलाको नुहाइ धुवाइ गर्ने धारामा लुगा धुने, पानी बोक्ने धारामा यस्तो भएछ अहिले चाहिँ। पानी खाएर हात खुट्टा धोएर हिँडे।
पानी त ट्याक्कै मिठो क्या है।
अहिले चाहिँ
पानी त यहाँ त कति नजिक नजिक घरमा त कति टाढो जानु।
सिस्नु घारी सिस्नु घारी भएछ। यहाँ पहिला खेतै खेत थियो, निङ्गुरोहरू कति पाउँथ्यो, यी अहिले यस्तो छ।
गरम भयो म त।
ल अब हामी चाहिँ फेरि उता फर्किन्छौँ घरतिरै।
बाँदर अर्को उता छ।
ल रुखमा चाहिँ कुखुरा चढेको थियो, ऊ चढेर आमासँग झऱ्यो। हाम्रो निनिसा चाहिँ रुखमा चढेर, अ सजन पनि रुखमा चढ्यो, अब काँडाले घोच्ने भयो। अब निनिसा पनि रुखमा चढ्दैछ है। निनिसा
निन्सा पक्र के
माउलो आएर ऊ निनिसा टिपेर ल्याऊ, ओरेन्ज टिपेर ल्याऊ निनिसा।
ओके नगर है, सजन लड्छ। ओके भन, ओके नानी।
यो मेरो भदैको छोरा नाति चाहिँ आमामा जौडे छ, जौडे दह्रो छ। अहिले त्यहाँदेखि गुल्टिङ खाला सही झर
बसौँ नि त कोकु।
हो र। यहाँ छ नातिनी छ, हामी यतै बस्छौँ नि त कोको भन्दैछ ऊ। ज्याकेट खोल, गर्मी हुँदैन घाममा त अहिले बिहान र बेलुका चाहिँ लाउनु।
साथीहरू पुरै यहाँ आमाले चाहिँ छोरीलाई डोकोमा बोकिरहनु भएको छ। निनिसा धेरै ल्याङ्गहरू अनि त्यही भएर खुसी हुँदैछ निनिसा बसेको छ।
उठिरहेछ या कि बसेको छ? उठ त निनिसा, आऊ यहाँ हातले।
लु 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 निनिसा आमा
ए यहाँ टेकुवा पनि ल्याएछ हौ बिसाउने।
निनिसा खोइ आइ भनिदिएको माउलोमा आएर एक्स्ट्रा एक्स्ट्रा सिक्दैछ काम।
ल है साथीहरू, हाम्रो चाहिँ यस्तो काम भइरहेछ आज। निनिसाले धेरै धेरै चकचक गर्यो अनि उसलाई धेरै बोरिङ भएर अनि म यहाँ बोकेर डुलाउँदैछु। ल म गएँ है, धारा गएर आउँछु म।
ल बाई।
हेर सजन यहाँ बहिनी त
के भनेको? हिँड्नु भयो अब लानु हुने रे,
ठाडा भयो भने नि म यसरी बोकेर ऊ पर पुऱ्याइदिन्छु नि।
फ्यालिदिनु हिँडेको,
अहिले सजन पनि ठाडा भयो भने चाहिँ म यस्तै हो।
फ्याल्दिएर आउँछु मै, फ्यालिदिने अब निनिसालाई।
के भनेको क्या उसलाई डराउनु के तिम्रो त म।
तिम्रो त माया लाग्छ नि रे।
ल राख त अब तेरो बोक्ने पालो।
र साथीहरू यो चुल्हा चाहिँ पहिलादेखिको हाम्रो, यो चाहिँ यहाँ भित्ताको ढुङ्गा। अनि यहाँ चाहिँ दुईवटा जारेर हामी चाहिँ दसैँ तिहारमा यहाँ रक्सी पार्ने, मासुहरू पोलेर खाने गर्थ्यौँ पहिला सानोमा। निनिसालाई चाहिँ डोकोमा बोकिसकेँ मैले। यो चाहिँ माथिको घर, तर पहिला चाहिँ अर्कै थियो, अहिले चाहिँ नयाँ बनाएको छ भदैले। पहिला हामी चाहिँ यहीँ जन्मेको, यहीँ हुर्केको है। अनि यताबाट पनि हेरौँ है त, यता चाहिँ यस्तो यस्तो छ। पहिला चाहिँ यहाँ फुलबारीहरू थियो, अहिले चाहिँ अर्कै बनाइसक्यो, हटाएको रहेछ। अनि यहाँनिर चाहिँ मतान थियो, भत्काएछ। यतापट्टिको वाल चाहिँ त्यही रहेछ मतानै। यो रुख नि बोहरीको रुख नि पहिलादेखि नै थियो, अहिले नि रहेछ। यहाँ चाहिँ उनीहरूले चाहिँ दाउरा पुरा काटेर राखिराखेको रहेछ है। ल यहाँ घर चाहिँ अहिले यस्तो छ हाम्रो माथिको घर चाहिँ। अस्ति आएको चाहिँ हामी चाहिँ तल हो, त्यो चाहिँ भाइ बस्छ। यहाँ चाहिँ ठुलो भाउजू अनि भदै भदै बुहारी नाति नातिनाहरू बस्छ। अनि हामी चाहिँ ऊ तल खेत हो, धान रोप्नु जाने हाम्रो खेत चाहिँ तल मकै देखिराख्नु भएको होला, त्यो मकै भएको खेत हो। त्यहाँ चाहिँ सम्म छ, ठुलो ठुलो गरा छ, काम गर्नै अल्छी लाग्छ त्यहाँ चाहिँ, एउटा गरा कहिले सकिँदैन त्यही भएर। साथीहरू हामी चाहिँ यहाँदेखि लाग्यौँ, अब आज चाहिँ डुल्ने हो बारीतिर, तल्लो घर माथिल्लो घर, अब पर बारीमा जानुपर्ने छ। हाम्रो आपालाई भेट्दै भेट्दै हामी चाहिँ होइन दिपा निनिसालाई चाहिँ उहाँ बोकिराखेको छ उसले। यो के लास्टको तिप्पा घर हो? सुन्तला त बबाल रहेछ त। यहाँ चाहिँ रहेछ है ल राम्रो सुन्तला हाम्रो तिप्पाहरूको घरमा। तलतिर त सबै बुढो बोटहरू मर्न आँटेको मात्रै रहेछ। यो चाहिँ मजाले सेमार पटार गरेर भाइले राखेको रहेछ तिप्पाको छोराले। तलतिर हाम्रो गाउँहरू साथीहरू तलतिर चाहिँ अब ए यो तेर्सो यो बाटो त राम्रो रहेछ नि त नि। ल
ओखर छ यहाँको उति के अरे चाप चाहिँ ढालेको।
पहिला हामीहरू खान्थ्यौँ क्या, कसै कसैले खान्थ्यो।
यो तलतिर खेत पनि हाम्रो होइन
खेत जङ्गल सब हाम्रो यो, तँलाई के थाहा, यता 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 यता
हो।
यो तल तलसम्म
यता यता
सुन्तला कस्तो मरिसकेछ हौ, पहिले त अलिक
तरसम्म। ऊ तल को आउनु हुँदैछ?
भत्ता वृद्ध छ, भत्ता थाहा छैन।
ए आज त के हो हाम्रो गाउँमा त सबै मालामाल रहेछ त, पैसै पैसा थाप्ने मात्रै।
जाम तल खोइ बाजे।
ल जाउँ, हाम्रो बाजे ऊ देख्दैनस्, म भनेकै सुनेर थपाइसकेँ।
बाजे उति
साथीहरू यो चाहिँ मेरो आपा चाहिँ यहाँ हुनुहुन्छ है। हामी चाहिँ आपालाई भेट्न आएको आज। अनि यहाँ चाहिँ ऊ सिमेन्ट प्लास्टर गरेर यता बस्ने ठाउँहरू कता कता बनाइदिनु पर्ने। भदै भाइहरूले त अस्ति नै बनाउँछौँ भन्दै थियो। अनि हामी चाहिँ काठमाडौँदेखि आउनु सब भ्याएन त्यतिखेर, अनि त्यत्तिकै रहिरहेको छ। अनि अब यसपालि चाहिँ बनाउनु पर्ने छ। हिउँदमा चाहिँ सबैजना आएर बनाउने भन्ने सल्लाह भइरहेको छ, कहिले हुन्छ है। चाहिँ यो चाहिँ हाम्रै बारी हो। अनि यहाँ हो, अनि यो जङ्गलहरू बाँसघारी बाँसघारी छ। यता तलतिर चाहिँ खेतहरू थियो सबै, रुखहरू के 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 छ यस्तो छ साथीहरू, यस्तै भइराखेको छ। अहिले चाहिँ हामी आइराखेको छौँ, पानी पर्दैछ, अब चाहिँ घरतिर कुद्नुपर्ने हुन्छ। के यो त अलैँची जस्तो छ त। ए आभोकाडो पनि रहेछ त्यहाँ। अँ भदै आयौँ है हामी। ल हामी चाहिँ यता गएर तल डुल्दै डुल्दै आएर यहाँ दाजै भदैहरूकोमा पसेर पनि निस्केर जाँदैछौँ अब है। पस्ने ढोका त राम्रो रहेछ त चट्ट। ल यो पनि हाम्रो बारी हो नि, यसलाई पनि थाहा रहेनछ। उयो केराउहरू कान्छीले लगाएको सबै पड्किसक्यो भन्दै थियो। यो सेतो सेतो भएको चाहिँ केराउहरू रोपेको हरियो केराउ यहाँदेखि। ल अब चाहिँ हामी घर आइपुग्नु लाग्यौँ। यहाँ बाजेहरूको घरदेखि परतिर हो हाम्रो चाहिँ। हाम्रो बाजेहरूको घर आइपुग्यौँ। यो फुलहरू पहिलादेखि थियो, अहिले पनि रहेछ फुलहरू। अहिले चाहिँ हामी घर नै आइपुग्यौँ है। यहाँ हाम्रो सुभाषले बाख्रा लिएको छैन कि के हो, बाख्रा यहाँ उसले चाहिँ टन्न पालिरहेछ बाख्राहरू। अनि खसी चाहिँ यहाँनिर राखेको रहेछ। खसी नि 7-8वटा रहेछ उसको।
ल फाइनली हामी घर आइपुग्यौँ। अहिले चाहिँ हाम्रो निनिसा पनि हिँड्दैछ। आज चाहिँ वरिपरि घुमेर एक फन्को घुमेर आयौँ है। ए सामान त लगेन छ त आज हौ। ए ल ट्र्याक्टरमा हो कि यो सामानहरू पर लगिदिने भन्दै थियो, अहिलेसम्म लगेको रहेनछ। पानीले कुटेर के भइसकेछ। ल हाम्रो सिकुरी कस्तो भएछ हेरौँ है। ओ ल आमामा देखिँदैन रहेछ। ए सुकिसकेछ अहिले त सिकुटी। के बसाएको रहेछ त्यहाँ, खुल्यो कि के? सिकुटी चाहिँ अहिले यस्तो भएछ। ल साथीहरू आजले यति नै है त, बाई बाई।